छर प्रश्न भएका थिए, 22 24 राज्य छर प्रश्न भएका थिए, तिनै पनि एक आपसमा जुधिरहेका थिए। ए पौष 27लाई भव्य मनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है।
उनै जस्तो सपुत अहिले फेरि देशमा चाहिने हो, उनै जस्तो सपुत अहिले फेरि देशमा चाहिने हो। आज उनको महान गाथा सुन्न पाइने हो। पौष 27लाई भव्य मनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है।
आज भोलि वीर पुर्खाको मान र सम्मान घट्या छ, आज भोलि वीर पुर्खाको मान र सम्मान घट्या छ, पाठ्यक्रममा इतिहासको पाठै हट्या छ। ए पौष 27लाई भव्य मनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है।
हामी को थियौँ आज को हौँ, भोलि कहाँ जाने हो, हामी को थियौँ आज को हौँ, भोलि कहाँ जाने हो। पुर्खा बिर्सी देश र समाज कता लाने हो। पौष 27लाई भव्य मनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है।
वीर पुर्खाको इतिहास अस्तित्वलाई नमारौँ, वीर पुर्खाको इतिहास अस्तित्वलाई नमारौँ, हिजोबाट शिक्षा लिई भोलि सपारौँ। हे पौष 27लाई भव्य मनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है,
सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है, सब नेपाली राष्ट्रभक्त एकजुट बनाऊ है।
सानैदेखि पढ्दै आएको यी वीरका गाथा, हाम्रो प्यारो नेपालका निर्माता। सानैदेखि पढ्दै आएको यी वीरका गाथा, हाम्रो प्यारो नेपालका निर्माता। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। ए है हामी सबलाई बनाए गोर्खाली।
भुरे टुक्रे राज्यहरू कसरी मेटे, सिङ्गो नेपाल कुन आँटले समेटे। भुरे टुक्रे राज्यहरू कसरी मेटे, सिङ्गो नेपाल कुन आँटले समेटे। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली।
टुक्रे राज्यलाई अक्कलले जिती, अति कुशल युद्ध र राजनीति।
बाँधे टुक्रे राज्यलाई अकलले जिती, अति कुशल युद्ध र राजनीति। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। ए है हामी सबलाई बनाए गोर्खाली।
किन सबले नबुझेको पृथ्वीको then, उनी नभए नेपालै हुन्थेन। किन सबले नबुझेको पृथ्वीको then, उनी नभए नेपालै हुन्थेन। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। ए है हामी सबलाई बनाए गोर्खाली।
विविधतालाई एकताको बन्धनमा पारी, सबै जातको सजाए फुलबारी।
विविधतालाई एकताको बन्धनमा पारी, सबै जातको सजाए फुलबारी। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। ए है हामी सबलाई बनाए नेपाली।
आज देशको अगुवालाई आउँथ्यो कि चेत, पृथ्वीनारायण शाहलाई सम्झेत। आज देशको अगुवालाई आउँथ्यो कि चेत, पृथ्वीनारायण शाहलाई सम्झेत। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। पूर्व पश्चिम मेची काली सिमाना हाली, हामी सबलाई बनाए नेपाली। ए है हामी सबलाई बनाए गोर्खाली। ए है हामी सबलाई बनाए गोर्खाली। ए है हामी सबलाई बनाए गोर्खाली।
ए कलकल बग्ने चेपे नदी उब्जिएको मूलमा, न्याय प्रेमी गोर्खा नरेश रामशाहको कुलमा, नरभूपाल महाराजका तिनटी रानी आहा, माइलीबाट जन्म लिए पृथ्वीनारायण शाह। 1779मा आए धरती टेकी, सिङ्गो नेपाल बर्ल्या रहेछन् निधारैमा लेखी।
हे पृथ्वीका रेलीमै तीन आमा थिए, तीन खोपीमा पाँच पाण्डव जन्मिए। तीन आमा थिए, तीन खोपीमा पाँच पाण्डव जन्मिए। तीन खोपीमा पाँच पाण्डव जन्मिए।
जेठी रानी चन्द्रप्रभा निसन्ताना थिइन्, पृथ्वीनारायण शाहलाई उनले काखमा लिइन्। सानैदेखि टाढै राखिन् सुख सहेलबाट, कूटनीति र राजनीतिका पढाउँदै पाठ। भानु अर्याल महेश्वर पन्त वेदका ठुला गुरु, महाराजको धार्मिक शिक्षा उनले गरे सुरु।
हे पृथ्वीको रेलीमै मन थिएन दरबारमा, सधैँ रुचि तिरभाला तरबारमा। पृथ्वीको रेलीमै मन थिएन दरबारमा, सधैँ रुचि तिरभाला तरबारमा, सधैँ रुचि तिरभाला तरबारमा।
ए भुरे टुक्रे राज्यहरू कहिले घट्थे बढ्थे, मेलमिलाप तिनमा थिएन, एक आपसमा लड्थे। एकातिर अङ्ग्रेज थिए, अर्कोतिर चिन थियो, यो चिन्ताले महाराजलाई साह्रै दुःख दिन्थ्यो। हुने बिरुवा चिल्लो पात सानैदेखि जागे, 16 वर्ष उमेरमै राज्य जोड्न लागे।
हे भक्तपुरमा रेलीमै पर्ने त बहाना, विशाल नेपाल बनाउने चाहना।
भक्तपुरमा रेलीमै पर्ने त बहाना, विशाल नेपाल बनाउने चाहना, विशाल नेपाल बनाउने चाहना।
मकवानपुर ससुराली जाँदा धौको फेरि, चन्द्रगिरी डाँडाबाट नेपाल खाल्डो हेरी, यो तीन सहर जित्न पाए कस्तो हुन्थ्यो भन्दा इच्छा पूर्ति होला भन्दै भन्थे जैसी कुलानन्द। तिनै सहर नेपाल हेरी गोर्खा फर्केपछि योजना बनाउन थाले मामासँग बसी।
हे मामा भन्थे रेलीमै गोर्खाली चालेर, नेपाल हान्नु लमजुङलाई छालेर।
मामा भन्थे रेलीमै गोर्खाली चालेर, नेपाल हान्नु लमजुङलाई छालेर, नेपाल हान्नु लमजुङलाई छालेर।
1779मा पिता परलोक गए। 20 वर्षमा पृथ्वीनारायण गोर्खा नरेश भए। 12,000 आँटी जवान गोर्खालीलाई खारी, पहिलोपल्ट नुवाकोटमा हमलाको तयारी। मगर काजी बिरा थापा गए भाकी देउता, तर नुवाकोटका 50 बन्धु गोर्खाका थिए एउटा।
हे आफ्नो पहिलो रेलीमै लडाइँमा हारे, नुवाकोटमा दुश्मनले दाउ पारे।
आफ्नो पहिलो